मैले चाहिँ मेरो रुम हल्का मिलाइ पनि सकेँ साथीहरू, त्यस्तो राम्रो त होइन, हतार हतार यसो हेर्नु हुने गरी पटाइसकेको छु, मिलाइसकेको छु। यो चाहिँ मैले छोराको नाइट ड्रेस हो, भरे आएर यहीँ लगाउनु पर्ने हुन्छ नि, त्यही भएर मैले यहाँ त्यहीँ छोडिदिएँ। अब म तल जानुपर्ने हुन्छ। यो छोराको बोतल यहीँ छोडेछु हिजो। अनि अब के गर्नु, गाडी पनि लगिदिनु पर्यो, तल खेल्छ होला साथीहरू, के गर्नु हाम्रो भन्नाले पनि। हेलो भन्नु बेबी, हेलो हेलो, म त उठेँ भनिदिनु, म त उठेँ लु, एक घन्टा पनि नसुती म त उठेँ। के आमा राम्रो थाहा पाउनु भएको छोरा हो? सो म चाहिँ कोठा सफा गरेर आएर अनि एकछिन लसुन केलाएँ, अनि मेरो छोरा उठिहाल्नु भयो, त्यही भएर मैले यहाँ बोक्दैछु। फ्रिज सफा गर्दै थिएँ, मेरो छोरा उठ्नुभयो अनि हतार हतार सफा गरिसकेर मेरो छोरा बोकेको भनिदिनु। मामुले मलाई बोक्नुभयो, मामु धामुले मलाई बोक्नुभयो। ओ दाजुभाइ, हे निसु भन्ने मान्छेले यहाँ भाइको गाडी पाएर कति खुसी हुनुहुन्छ। के हो लाची, के गर्नुभएको थियो? ला बुढो मान्छे जस्तो खोक्नुहुन्छ त। छिटो निसु चाहिँ यहाँ प्याउले पल्टेर पुरै निसुको मम्मी आउनु भएको त प्याउले पल्टेर। ओ निसु, अमिलो छैन र त्यो?
अमिलो गुलियो गुलियो छ।
आहा भन्नु। हामी चाहिँ यता न्याउरी धपाउनु आएको, मम्मीले कुखुरा छोडिदिन्छु त भन्नुभएको थियो, तर छोडिदिनु भयो कि भएन। हामी चाहिँ यता धपाउनु आएको, छोरा र म। म चाहिँ अब खाजा पुऱ्याउनु जाँदैछु। खाजामा चाहिँ छ आज यो अघिकै सबै मैले चाहिँ यहाँ यसरी रेडी गरेको छु। अनि यो डोको बोकेर म जानुपर्ने छ। यो दुईवटा हातमा म चाहिँ यस्तो गरेर जाँदैछु अब तल खाजा पुऱ्याउनुको लागि। यहाँ पानी पर्नु लागेको रहेछ। को यस्तो मकैबारीमा यता चाहिँ कोदो रोप्नु हुँदो रहेछ, त्यही भएर मकैबारीमै रोप्नु हुँदैछ तल। ओ खाजा लिएर जानु छुट्टै रमाइलो भइरहेछ नि साथीहरू। यहाँ बोकेर के गर्नु, पहिलेको पुरै बच्चाको याद आइरहेछ क्या। तर मेरो यो भात अनि दुई पेप्सी पानी एक थर्मस चियाले म आज गरौँ नगरौँ भयो। बाटो पनि चिप्लो चिप्लो रहेछ। यहाँ कमिला कत्रो कत्रो कमिला बाटोमा पुरा यस्तो गरेर ठाडो पाराले मात्रै जानु परेछ नि। फेरि लड्यो भने यहाँ तरकारी यसरी बोकिराखेको छु यसले छोपेर। तरकारी फेरि यहीँ भित्रै लाउनु भयो भने त फेरि पोखी जान्छ नि त, त्यही भएर मैले यत्तिकै बोकेको क्या। अनि बाटो हेर्नु फेरि यस्तो छ क्या, यी पाहाडको बाटो। आमा यस्तो दामी देखिँदो रहेछ त नि। यो मकैको पात सबै काटेर रोप्नु भएको?
अनि यति नगरी त अल्झाएर मरिहाल्छ।
ए राम्रो पो देखिँदो रहेछ हौ। मकै पनि दुई दुई घोगा लागेछ, कत्रो कत्रो दामी देखिँदो रहेछ है यस्तो चाहिँ। कता राख्नु यो सन्जिला दिदी? म पक्रिनु आउनु के, म त्यहाँ पनि झन्डै लडी गएँ अघि। खै नि त के गर्नु, त्यही त घरमा भन्दा बारीमै मिठो हुन्छ हौ खानु।
अलि माथि अलि माथि। अब के पिकनिक खाएछ त होइन?
अँ
आमामामामा यो बोक्छु माथि जाउँ, माथि माथि।
कता ए यस्तोलाई कसले पुऱ्याइदियो यहाँ?
उसको पापा जानु पनि
ए
ल म यहाँ
समात्नु समात्नु।
डगै भाँचियो हेर्नु ल
ए के के भयो यो मेरो गिलास यहीँ छ होइन?
छ भयो,
मैले त यति नै लिएको पानी।
छ गिलास छ, पानी छ, नुन यतै छ।
छ्या, यो बाटो कति चिप्लो। मैले चाहिँ साथीहरू अचारै बिर्सेर आएछु क्या। मैले पाराको अचार बनाएको थिएँ, कस्तो बिर्सेछु। आज एक्सर्साइज चाहिँ मेरो दह्रो भयो।
खाजा छ यहाँ है, यति मिठो।
अचार सँगसँगै मेरो छोराको पनि इन्ट्री भएको छ यहाँ।
खाजा खाइसकेर अचार ल्याउने यो।
बिर्सेछु कि अघि नै यी दिन त दिदी
एकछिनमा खान्छु। हेर आमो यस्तो दामी रहेछ।
खाइसक्नु भयो होला नि आधी त खाना, तर म छिटो गएको नि लड्दै चिप लिएर। अनि यो गएको त बाबाले खेलाइराख्नु भएको थियो नि, बोकेर लिएको होइन।
अनि उसको दादा
उसको दाइ त उहाँ माथि लाइन गएर छटपटेको छटपटेको थियो।
खाजा
खाजा त्यहीँ खाएको छैन नि, पस्काइ त राखेको।
ल भयो
अलिक खोर्सानी कमै भएछ।
अचारमा पनि, अचारमा त म त पिरो लागेको, भाइ पिरो खानुहुन्छ होला त्यही भएर नि,
ल यता सब्जी नखाने मान्छेलाई चाहिँ अन्तिममा भयो त।
भयो भयो।
तपाईँलाई पनि ल
त्यही भएर त लडी मर्दै लिनु गएको।
ल हामी खाउँ पनि।
खानु न भयो, म त माथि नै खान्छु नि।
के खानुहुन्छ?
दिदीलाई यता खिच्नु पऱ्यो हौ।
माथि चाहिँ के खानुहुन्छ?
हजुर अँ खानु, हामी माथि चटपटीहरू के के बनाएर खान्छौँ नि।
दुईजना खाउँ आउनु। खानु न अब यहाँ।
हामी चाहिँ खाजा पुऱ्याएर पनि आउँदैछौँ छोरा र म। अब चाहिँ बिस्तारो जाने। दुईचोटि ओहोर दोहोर गर्दा यति गाह्रो भयो कि यति गाह्रो भयो। अनि त्यही भएर अब चाहिँ बिस्तारो जाने। मेरो छोरालाई तर मजा भइरहेको छ, कुन ठाउँमा लिएको नयाँ ठाउँमा भनेर। फेरि पनि म चाहिँ तलतिर जाँदैछु, किनभने अघि पुरा खाजा पुराको डोकोहरू ल्याउनु पर्ने, कुकरहरू त्यतै छ, सब कुरा त्यतै छ, थर्मसहरू। त्यही भएर लिएर आएर म खानामा फेरि बेलुकाको खानामा लाग्नुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ निसु खेल्दैछ, त्यही भएर बाबासँग साइन चाहिँ मैले छोडिआएको छु। यो बाटो म आज कति तिनचोटि छचोटि ओहोर दोहोर गरिसकेँ। ओहोर दोहोर गर्दा छचोटि हुन्छ। अच्छा यो के को किरा यस्तो हेर्नु, पुरै यहाँ त किरै छ त हौ, कस्तो खालको के यो। त्यो पुरै हुन्छ नि एउटा डाख्लामा पुरै चारपट्टिबाटै घेरेको छ हौ किरै किरा। अम्लिसो नै अम्लिसो बारी छ यहाँ चाहिँ। आया अब त हिँड्दा पनि यस्तो यस्तो दुखिराखेको छ कि खुट्टा। यो करेलाको मुन्टाले तपाईँहरूलाई के भने जस्तो लाग्छ साथीहरू? मलाई चाहिँ के भने जस्तो लाग्छ भने नि, यिनीहरूले चाहिँ पुरै यहाँ यस्तो लत्रेको छ नि त, अनि मलाई किन नटिपेको, मलाई किन नखाएको, म यहाँ आत्महत्या गर्नु आँटेँ, सुसाइड गर्नु लागेँ भनेको जस्तो लाग्छ। हाम्रो भए चाहिँ म त्यस्तो भन्नु नदेऊ, टिपेर खाइदिन्थेँ, तर यता यो चाहिँ आन्टीहरूको होला जस्तो लागिराखेको छ। म चाहिँ मुन्टाहरूको हरियो परियोको चाहिँ मनको कुरा बुझ्ने गर्छु, किनभने हरियो परियो मेरो चाहिँ फेभरेट हो। हरियो परियोको बिग फ्यान हो क्या साथीहरू म, त्यही भएर म बुझ्छु क्या। त्यही पनि स्पेसली मुन्टाको, त्यही पनि इस्कुसको मुन्टा। ओ my God. ल अब चाहिँ म पनि एकछिन यहाँ रोकेर जानु पऱ्यो, टढाइ गर्नु पऱ्यो क्या, टढाइ कस्तो हुँदो रहेछ।
एक मुठी रोप्नु न यो सालको धुलो
अनि यहाँ चाहिँ पुरै दुई दुई गरा चाहिँ सकिसक्नु भएछ, कस्तो दामी देखिँदो रहेछ होइन।
रोपेपछि त निलो राम्रो हुन्छ नि।
हाम्रो चाहिँ यस्तो पुरै उ गरेर बारीमा मात्रै रोप्छौँ।
खुल्ला पारेर।
खुल्ला पारेर।
मकै सबै झिकेर होइन।
ल ल ल रोप्नु ल त। खोइ त दिदी
डोको नि परतिर लानु कि कसो गर्नु?
के हेरेको खिचिरहेको छु हौ।
खै म उचालेर पर पुर्याउँछु।
यो पर्को आमा म खिचिरहेको छु क्या हल्का।
उचालेर।
यो बिउ द्वारा पनि आएको रहेछ, राम्रो रहेछ हौ। यी
लु रोप्नु त छिटो।
यहाँ छ बिउ, यस्तो छ बिउ, कतिखेर रोप्नु, अल्छी पनि लाग्छ, निन्द्रा पनि लाग्यो मलाई त।
यस्तो बिउ खतरा पारेको छौँ हामीले, गोडेर गोडेर
अल्छी दिदीले नराम्रो पार्नु भएछ,
होइन, डोको नि लगाइदिनु सन्जिला अलि परतिर।
ऊ पर भित्तामा लगेर राख्छ।
त्यो पनि त बाक्लो भयो नि त।
अनि कतादेखि रोप्न आँट्नु भएको तपाईँ चाहिँ?
यसरी ठाडो ठाडो कि यसरी लानु ने
ठाडो यो ठुलो छ तल र माथि कुद्दा कुद्दा हैरान।
कि यसरी रोपिन्छ हाम्रोतिर चाहिँ कोदो, यो खुगा ठाउँमा,
हो? कुन ठाउँमा रे? ढुङ्गा ठाउँमा?
खुगा ठाउँमा, ढुङ्गा ठाउँमा चाहिँ भनिन उसले
खुगा?
शुक्र थाम्स्याङको बारीमा भन्नु पर्यो नि।
अनि सूर्यकुमारी पनि होला नि।
शुक्र थाम्छ।
शुक्र थाम्स्याङ मात्रै होइन, सूर्यकुमारी पनि होला नि।
सूर्यकुमारी त यता उता हुनुहुन्छ, एकदम मजाले घोप्टो परी परी रोप्दै
कता हुनुहुन्छ अरे? यता।
झ्याम जुस जुस सुरुवाल लगाएर हातमा लगाएर
हुनुहुन्छ। काम गर्ने बेलामा ऊ सक्स लगाएर, जाडो महिनामा लगाउने सक्स लगाएर काम गर्दै हुनुहुन्छ सूर्यकुमारी थाम्साङ चाहिँ। भोलि आउँछ। अनु दिदीले कोदो रोपेको चाहिँ यस्तो सुस्तमा रोप्दै हुनुहुन्छ, गन्दै गन्दै।
सुस्त माने यहाँ यस्तो खतरा खतरा। मैले यहाँ एक सेकेन्डमा 5वटा रोपिसकेँ।
एक सेकेन्ड 5 मिनटमा एक बोट चाहिँ रोप्नु हुने रहेछ।
यो एउटा एउटा होइन,
फल्दा चाहिँ कति फल्छ यी।
कुनै कुनै सानो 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 चाहिँ दुईटा।
कोही ठाउँ उच्च, कोही ठाउँ निच्चा, कोही ठाउँ हिमाल, कोही पर्वत, कोही बाँझो।
त्यसरी ए मम्मी स्टाइलको रोप्नु हुँदो रहेछ नि। मम्मी स्टाइल
कसरी रोप्नु त?
दुईवटा हात चेप्नु न
कसरी दुईटा हातले?
अम्ला।
यो चाहिँ धान रोपे स्टाइलले रोप्दै हुनुहुन्छ, एकदम ठाडो
यस्तो कि? ए यस्तो? ए यस्तो पनि आउँछ नि मलाई।
अनि ग्रानो
सजिलो हुन्छ, अहिले हात दुख्दैन।
मेरो यहाँ नौले भइरह।
भयो। 1 मिनट भयो तपाईँको भ्लग। त यहाँ काकीले रोप्दै हुनुहुन्छ, ऊ यस्तो छिटो।
छिटो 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 है।
सन्जिला दिदी त कडा रोप्नु हुँदो रहेछ, छिटो छिटो।
खै कडा नि मकैबारीभित्र मकैबारी दर्याम दर्याम
मकै बारी दड्याम दड्याम हरियो काप्रा काक्रा कड्याम कड्याम।
करियाम करियाम। कालो चस्मा लाएर आयो भने, साडी लाएर आयो भने ढल्छन्। ए
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ हौ आज कोदो रोपाइ?
एकदम ठिक लाग्दैछ।
आ पनि हुन्छ नि ठिक लाग्दैमा, दामी लागिरहेछ भन्नु न।
एकदम एकदम ठिक ठिक।
आ पनि अरे अनि ठिक लागिरहेछ।
ए म लिम्बुनी हो नि त, म बोल्नु जान्दिनँ नि त, त्यही भएर म हेर्दिनँ, म त हेर्ने बानी नै छैन।
यता हेरेर भन्नु न। ल के साह्रो हौ,
त भुइँ हेर्ने हो, कोट्याउने हो। म भनेको त यी भुइँ कोट्याउने मान्छे हो नि त हौ।
हरियो काँक्रा दर्याम दर्याम हो।
खै हरियो थियो कि रातो थियो, पहेँलो थियो कि निलो थियो, देखेको छैन।
यो मकै बारी त छ। ल बिस्तारो आउनु है। म चाहिँ अब लागे दुई मुठा त रोपेँ होला मैले, एउटा मकै भाँचे, अब हिँड्यो। बिउले चाहिँ पुग्छ कि पुग्दैन? माइला भाइ तपाईँ त उडेको उडेकै हुनुहुन्छ त।
के गर्नु भाउजू,
अनि रोपाहरूलाई नि यसो तान्दै ल्याउनु
बिस्तारै आइहाल्नुहुन्छ नि रोप्ने त।
हो। ल बिस्तारो आउनु ल।
हुन्छ
यहाँ छ हाम्रो आमा मेन रोपार गर्ने मान्छे। अनि सकेको होइन त दुई गोरा स्तरले सकेको खत्तमै भएछ नि। लु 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 बिस्तारो आउनु ल। यो सबै लानु थर्मसहरू पनि कि थर्मस?
थर्मस पनि लानु होला हौ भाउजू, छोडिदिनु थर्मस, भरे हामी लिएर आउँछौँ। चिया पनि चिया खानुहुन्छ होला भरे।
हजुर के गर्नु मम्मी यो थर्मस सोधिदिनु त।
थर्मस र झोला छोडिदिनु न।
मैले चाहिँ सामान लिएर आउँदैछु यहाँ। यहाँभरि एक थर्मस चिया लगेको कसैले पनि खानु भएन। मैले चाहिँ दुई मुठा होइन, दुई हात जति चाहिँ रोपेँ अनि आइगएँ, किनभने मलाई ट्राई गर्नु मन लाग्यो नि त यस्तो हेर्दाखेरि। अनि अब कति गाह्रो के, यता पनि जोगाउनु पर्ने उता पनि जोगाउनु पर्ने। अब मकै बारीमा मकै लडेर मकै एक बोट बचाएँ पनि अनि के के भयो, के के बानी नभएपछि त्यस्तै हो। अनि फेरि नयाँ ठाउँ नयाँ तरिकाले, त्यही भएर छिन सबजना हँसाइदिएँ सबजनालाई। अनि अब म जाँदैछु माथि, दुईजना बाबाले के गर्दै हुनुहुन्छ। हेलो भन्नु त, मुखभरि के लगाएर। मेरो छोराको मोड चाहिँ आज पुरै खराब भइराखेको छ, किन हो थाहा छैन। हामी चाहिँ खाना खाएर अनि मेरो छोरा झगडा गरेर यता म चाहिँ डुलाउनु लिएको। यहाँ पनि रुखको रुखै जाम हेर्नु, कक हेर्नु ल। कि डुलाइमा आएको हौ छोरा? हँ, कि डुलाइमा आएको? सो तपाईँहरूले हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ भ्यू यस्तो छ है, पुरै इन्जोय गर्नु होला हाई, यस्तो दामी भ्यू देखेर होइन। साइन छिटो आउनु बेटा, छोरो त्यतापट्टि खाने होइन क्या, टाउको ठोकिन्छ छोरा। यता आउनु त, यता टिटुट।